एउटा माछा पानीमा डुबेर मरेछ गाई। दायाँ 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 दायाँ, ए बायाँ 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 बायाँ। हाम्रो यहाँ बलदाजु चाहिँ फेरि खतरा आयो क्या। आम्मा, कताको हाम्रो किरा मार्ने तपस्या हाम्रो केपी बाले यस्तो यस्तो गरिदिएको छ। ओहो बिजदाई के हो, आमा, मेरो भ्लगमा स्वागत छ है। खतरा तालले ल। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सो स्वागत छ हैन। हजुरहरूले मलाई चिन्नुभयो होला हैन, नचिनेको भए यसो सब्सक्राइब गर्नु हैन। अब त्यही हो, सब्सक्राइब गर्नु होला जे होस्। तर अहिले चाहिँ के हो भनेपछि खास गरी हैन, म अहिले यहाँ फ्याक्ट्रीमा आएको छु। अब फ्याक्ट्रीमा चाहिँ के छ, हाम्रो यहाँ बलदाजुहरू अब पुरै यहाँ ब्रोइलरको दानाहरू पुरै लोड गरिरहेछन् है। तपाईँहरू यहाँ हेर्नु, ब्रोइलरको दानाहरू पुरै छ। त्यो हाम्रो यहाँ मोटे मामा, हाम्रो बलदाजु, अनि उता हाम्रो थापा दाई।
गोली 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 उडी पप्पा
जे होस्, हामी चाहिँ अब खास गरी के हो भनेपछि हामीहरू चाहिँ यहाँ गाडी लोड हुँदैछ हाम्रो। जे होस्, हामीहरू जाने हो। यहाँ फ्याक्ट्रीमा चाहिँ महाकसो भनेको के, यहाँ फाइन खतरा छ क्या, ओ डेन्जर हावा दिइरह। जो यहाँनिर चाहिँ अब कुखुराहरूको दाना बन्छ होइन। अब हजुरहरूलाई अब चाहिएछ भने चाहिँ यो फुलझर खाद्य उद्योग हो हाम्रो अङ्कलहरूको, त्यस्तो छ। यहाँनिर चाहिँ अब दानाहरू, कुखुराको दाना अथवा अरू अरू के के को दाना बन्छन् होइन। हजुरहरूलाई चाहिएछ भने कन्ट्याक्ट गर्दा हुन्छ। जे होस्, हाम्रो यहाँनिर लोड हुँदैछ यो माल चाहिँ अब खोइ कतातिर जान्छ त्यो हामीलाई थाहा भएन। Let's see, अब खास गरी म चाहिँ साथीसँग जान लागेको त्यो सामानहरू लिएर होइन गाडीमा। अब के हुन्छ जान्दै गरौँ होइन। Let's see, के छैन, हाम्रो यहाँ माल लोड हुँदैछ है यसरी। जे होस्, हाम्रो बलदाजु ह्यान्डसम छ नि होइन।
तेरा आउँदैन। ओ लड लड
जे होस्, केही छैन। Let's see, हाम्रो यहाँ बलदाजु चाहिँ फेरि खतरा आयो क्या। आम्मा, कताको के एक दुई शब्द बोल्दिनु न,
गोली गोली उडी बाप्पा त्योसँग बोल्यो उडी बाप्पा
हेभेन हान्ने हो होइन।
हान हान्छ सेभेन हान्छ नि, नभए त अनि छक्का हान्छ नि फेरि।
टकेला सर्ट
छक्का टकिला सर्ट पनि भयो, छक्का टकिला सर्ट पनि भयो, छक्का पनि भयो।
कसरी त टकेला सर्ट
छक्का भनेको त टकिला सर्ट भनेको यही भइहाल्यो, छक्का भनेको त्यही भइहाल्यो।
ल ठिक छ है। हाम्रो बलदाजुलाई कसैले सक्दैन कुरा गर्नु।
ल त्यहाँ लो अब भयो त, यो भेना गयो, भेना म
लौ लौ, यहाँ लोड गर्नलाई यहाँ गाह्रो परिरहेको यस्तरी। जे होस्, म चाहिँ यहाँ साथीसँग जान लागेको होइन, केही छैन।
आउँछ भयो पुग्यो।
अब let's see, अब गइन्छ हामीहरू गाडीमा होइन।
हेर हेर
जे होस्, अहिले चाहिँ म होइन यहाँ माथि आएर बसिरहेको छु यसरी। यहाँ हाम्रो यहाँ दानामाथि यो यताको यो टायर पछाडि सार्नु चाहिँ त्यही भएर हो। जस्ट केही छैन। अहिले चाहिँ होइन गर्मी पनि छ अनि हावा पनि चलिरहेछ कि दिउँसो चाहिँ के हुन्छ हुन्छ होइन, त्यही भएर हो। कस्तो गर्मी हुन्छ दिउँसो चाहिँ, आमा मर्नु कि बाँच्नु हुन्छ। हाम्रो ठुली आमा उता छ, ठुली आमा र भान्जो चोकतिर गएर आएको हो क्या अरे होइन। हाम्रो फ्याक्ट्री यता दाउरा सौरा यस्तो छ। म चाहिँ यहाँनिर छतमाथि हो होइन, हुटमाथि। जे होस्, हजुरहरूलाई दाना साना चाहिएछ भने चाहिँ होइन यसो माछा साछाको कुखुराको कन्ट्याक्ट गर्नु होला होइन। यी यसरी छ हाम्रो, यहाँ हेर्नु सक्नुहुनेछ हाम्रो माछाको दाना। सो गाइस, अब चाहिँ हामीहरू हिँड्न लागेको होइन, अब हिँड्दैछु। अब कहाँ लाने हो यो सामान चाहिँ अब थाहा छैन है। Let's see, अब जाँदै गरेपछि थाहा हुन्छ। अब हामी निस्क्यो, अब कहाँ पुगिन्छ हामीलाई थाहा छैन। सो हामीहरू चाहिँ होइन लालबन्दीदेखि यता भित्र आइसकेछ है। तर अघि त्यहाँनिर चाहिँ मैले अब यसो उ गरेको थिएन नि त, त्यही भएर हल्का एकैचोटि यहाँबाट मैले स्टार्ट हाने हो। जे होस्, केही छैन। हामी चाहिँ यहाँ कहाँ आइपुग्यो थाहा छैन है, ठाउँको नाम चाहिँ थाहा छैन, बट बाटो चाहिँ दामी छ है। हाम्रो यहाँ गुर्जी होइन, केही छैन, बाटो खतरा। अब हामीहरू चाहिँ अब कहाँ पुगिन्छ, अब यहाँ दाना हो नि त, अब पोखरी कतातिर अब माछा पालेको ठाउँमा हामीहरू जानुपर्छ। जे होस् केही पनि छैन हामीहरूलाई, यस्तै हो है। तर जे होस् यहाँनिरको घरहरू चाहिँ अलि खतरा खतरै रहेछ क्या, दामी दामी छ। जे होस् को कसको घर हो है। बाटो हेर्नु न, बाटो बा यस्तो यस्तो छ हो। त्यो हाम्रो बाटो चाहिँ यस्तो छ है, अलि खराब छ क्या आमा पानी। तर केही छैन, हामीहरू अब जस गइन्छ। अब बाटो हेर्नु न यहाँ बा घुमाउरो यस्तोमा। सो गाइस हामीहरू चाहिँ अहिले होइन हाम्रो यहाँनिर दाना जहाँ झार्नुपर्ने त्यहाँ आइसकेको छ हामीहरू चाहिँ। जोस् हामीले यहाँ गाडी पार्किङ पनि गरिसकेको छ है, केही छैन। हाम्रो यहाँनिर ठाउँ चाहिँ दामी छ। जे होस् गाडी पछाडि यहाँनिर अब झार्ने मान्छे अरू आउँछ है, बट यहाँनिर बाटो चाहिँ खतरा आयो क्या ऊ। आम्मा यस्तो दामी छ हो, खतरा आयो क्या यहाँनिर। यता हेर्नु न, यो यता बाटो अनि यो यता बाटो, यहाँ चाहिँ घुम्ती छ, बट भिसगाडीहरू कस्तो खतरा के आमा दामी छ। जोस् घरहरू होइन, यहाँनिर घर पनि फेरि यस्तो खतरा ठाउँमा छ यो। आम्मामा यहाँ चौतारा छ, बट आँप हेर्नु न त्यहाँनिर ऊ कत्रो कत्रो भएको हौ। यहाँ भान्टा छ होइन, यस्तो यस्तो छ यहाँनिर भान्टा। माछा चाहिँ कहाँ छ? यहाँ पोखरीमा छ, हाम्रो पाल्नु भएको छ यहाँनिर माछा। यतातिर पोखरी हेर्नु ल कस्तो छ। यहाँ त यत्रो बुढो पोखरीमा अनि पुरै माछा पालिरहेको थियो। हो यस्तो छ नि, यत्रो पोखरीमा यहाँनिर माछा पालेछ। यहाँनिर डुबुल्की खेल्नु जानुपर्छ अब, माछाहरू पनि उफ्रिन्छ यहाँनिर। ल माका डक्स के हो के हो यहाँनिर यार, एउटा माछा पानीमा डुबेर मरेछ गाइस। ल यार यत्रो बुढो माछा पानीमा डुबेर मरेको, ओहो यार आक्ताङ परेछ माछा त पानीमा डुबेर। सो अहिले चाहिँ केही पनि छैन होइन, अब माछा चाहिँ पानीमा डुबेर मरेछ है। अब जे होस् त्यसलाई पानीबाट बाहिर निकालौँ हाम्रो माछालाई है। आदेश दिन्छु म हाम्रो केपी बालाई। ल है गाइस, हाम्रो केपी बाले चाहिँ माछाहरू पानीमा डुबाउनु भएन, यो आदेश दिनु पर्यो अबदेखि। जे होस् केही छैन। सो गाइस अहिले चाहिँ के हो भनेपछि होइन, सबजनालाई स्वागत छ मेरो भिडियोमा। तैपनि अब अहिले चाहिँ अब के छ भनेपछि हाम्रो गाडीको अब सामानहरू हुन्छ नि, सामानहरू चाहिँ अब झार्ने मान्छे उताबाट आउँदै हुनुहुन्छ होइन। कतिखेर आइपुग्छ त्यो चाहिँ अब हामीलाई थाहा छैन, बट हामी चाहिँ यहाँ अहिले बसिरहेछ। हामी यहाँनिर दुईजना छौँ, हाम्रो मोटु सर अनि पत्लु सर हामी रहेको छ। जे होस् माछा चाहिँ यहाँनिर डेन्जर पालेछ कि आम्मा, यत्रो पोखरीमा माछै माछा, तर माछा गर्मीले मरेछ कि है, के गर्नु त अब गाह्रो छ। यहाँनिर माछाहरू हेर्नु है, यहाँनिर उफ्रिन्छ पुरै, तर कहाँ कहाँ उफ्रिन्छ थाहा छैन है। ऊ हेर्नु है, एउटा यहाँ पुरै होइन माछाहरू टन्नै छ क्या, यहाँ कम छ माछा यत्रो पोखरीमा। बा जे होस् माछा चाहिएछ भन्यो भने होइन आउनु होला हाम्रो यहाँ पोखरीमा डुबुल्की हान्नु होला हजुरहरू। हस् त धन्यवाद भन्दै अहिलेलाई पोखरीको सिन समाप्त भएको छ। हस् त धन्यवाद। हाम्रो काकाहरू आइसकेछ, काकाहरूले उता झार्दैछ हाम्रो दानाको बोरा होइन। जे होस् अहिलेलाई चाहिँ केही पनि छैन, अब सिधै एकछिनपछि बाटोमा भेटौँला है। Let's see. अब धेरै भिडियो बनाउनु पनि मिलेन होइन, आफ्नो फेरि मोबाइलले धोका दिन्छ क्या, त्यही भएर let's see.
2 hours later.
Hello guys, स्वागत छ। अहिले चाहिँ के हो भनेपछि है, अहिले कति बजेछ भनेपछि अहिले ठ्याक्कै कति 4:30 भयो होइन। जस्ट अब अघि चाहिँ हामी उहाँ लालबन्दी तलतिर थियो, अनि अहिले चाहिँ हामी यहाँ घर आइसकेछ है। अघि चाहिँ के भएको हो भने खासमा मेरो मोबाइलमा चार्ज नभएर हो है, अन्यथा नसोचिदिनु होला। Let's see. अब चाहिँ यहाँ सिधै घरबाट सुरु। मेरो हात यति फास्ट चल्छ र भने क्या, आकाशैको झिलमिल तारा तारासँगै नाचो लाग्छ, मै ठुली भएछु रे, आइदेऊ घुम्टो ओढाइदेऊ। सो गाइज केही छैन है अहिलेलाई चाहिँ। अब let's see अब कहाँ जाने हो त्यो चाहिँ मलाई थाहा छैन। अब यसो बारीतिर जान्छु है, के हुन्छ अब हजुरहरू त्यही हेर्नु होला। तर अघि चाहिँ त्यहाँ माछा खतरा थियो कि, टन्नै थियो कि माछा त्यहाँनिर त्यो पोखरीमा। जे होस् हामी चाहिँ दाना पुऱ्याएर आइसक्यो नि त, लालबन्दी अब एकैछिनमा पुगिहाल्छ। बोलेरोमा त गएको के गर्नु गाह्रो छ, हाम्रो फेरि साथीको हकाइ फेरि डेन्जर हो नि त। Let's see. So हेर्नु होला अहिले चाहिँ म के छ भनेपछि होइन, बोडीमा दबाई छिट्नलाई झन् लागेको। जस्ट अब मैले यहाँनिर चाहिँ ट्याङ्की भिरिरहेछ है हाम्रो पछाडि, जस दबाई छिट्नुपर्छ होइन, केही छैन अरू त अब त्यही हो त्यही हो। अब बोडीमा अब दबाई छिट्ने हो खास गरी चाहिँ। Let's see अब के भइन्छ। हामीहरू अहिले जाँदैछौँ हाम्रो बोडीबारी है। यता पनि छ बोडीबारी चाहिँ, यता मकैबारी, यहाँ चाहिँ अलि छिप्पिसकेको छ घोगा। यो केही पनि छैन। आमा हाम्रो मामा त यहीँनिर सुतेछ भनेको। ओहो बिजदाई के हो, आमा मेरो भ्लगमा स्वागत छ है। खतरा तालले ल कहाँबाट ल्याउनु भयो? ए लु कहाँ छ? सो गाइज केही पनि छैन, हामी यहाँ आइसकेछ। Let's see, don't forget to subscribe. Okay guys, अलिअलि त मलाई नि इङ्ग्लिस बोल्न आउँछ, तर के बोल्छु त्यो चाहिँ यहाँबाट थाहा छैन। ओके सो गाइज अहिले चाहिँ के हो भन्दाखेरि हाम्रो साथीको बारी आउन लागेछ, अगाडि छ। जस्ट भोलि बोडी टिप्दैछन् नि त, अनि आज अब यसो हेरिदिउँ न आज साँझमा कस्तो भएछ है, त्यही अनुसारको हुन्छ नि त। Let's see भोलि चाहिँ अब कति किलो निस्किने हो यिनीहरूको बोडी है, केही छैन। अहिले चाहिँ त्यो दबाई छिट्न लागेको हो क्यारे, रातभरिमा किराले नखाओस् भनेर, तर हामीलाई केही पनि छैन। जे होस् इन्जोय होइन। मकै मात्र छ क्या यतातिर, फेरि मलाई त हेर्ने हो बोडी। साथीहरूको बोडी चाहिँ यो हो है, यस्तो छ क्या ऊ लटरम्मै छ भनेको ऊ। यो ठिक छ, नो प्रब्लम है। बोडी यतै यस्तो छ, के गर्नु त हौ, यस्तै हो। अब हाम्रो बोडीबारीहरू सबैतिर यस्तै छ है। आउँछु, केही छैन। हाम्रो बोडी रहेको छ यतातिर, ल लस्करै हेर्नु होला आनन्दले। बोडीको हार हो यो चाहिँ है। हाम्रो दबाई छिट्ने म्यान रहेको छ यहाँनिर, हुर्रे ल ल ल। हाम्रो यहाँनिर ऊ काजी सरले यहाँनिर यसरी दबाई छिट्नु भएको छ। हजुरहरूको पत्रकार दिनेश घिसिङ यहाँनिर हजुरहरूको सामने आइसकेको छ। ल गाइजहरू अहिले चाहिँ यसरी यहाँनिर दबाई छिट्नु परिरहेको छ। हाम्रो किरा मार्ने तपस्या हाम्रो केपी बाले यस्तो यस्तो गरिदिएको छ। हाम्रो केपी बाको अब देशभरि रात चल्छ, त्यसैले यसरी हामी यहाँ किरा मार्नु परिरहेको छ। ल है गाइजहरू, ल ल ल ल ल ल अहिलेलाई है फटाफट ल अब गर्नु होला हजुरहरू, नाकमा ट्याप ट्याप है गाइजहरू, ल ल ल ल ल। सो गाइस तपाईँहरूले प्रस्तुति देख्नुभयो होला अघिको हाम्रो दबाई छिटेको होइन। अनि केही छैन, हामी चाहिँ अब म चाहिँ अब घर जाने हो जस्ट। अब हामी चाहिँ अब यस्तो बोडी खाँदै पनि जाने हो होइन, तर यस्तो बोडी काँचै पनि मिठो हुन्छ क्या है। केही छैन, let's see अब एकैचोटि दबाई छिटेको हेर्नु होला हजुरहरू। सो गाइस अहिले चाहिँ केही पनि छैन है। अनि अहिले चाहिँ म बारीमा आइसकेको छ नि त, अब यहाँ दबाई छिट्नु परिरहेछ आफू त होइन, के गर्नु गाह्रो छ हौ मलाई त, त्यस्तै हो। अब हजुरहरूलाई है के भन्नु, अब जस्ट ट्याङ्की चाहिँ यहाँ छ, अनि मैले भर्खरै यो पानी पनि ल्याएको हो गाख्रीमा होइन। अब केही छैन, अब हाम्रो बोडीबारी छ नि त, अब बोडी भर्खर चिचिला आउँदैछ। जस्ट अब हेर्दै जाउँ न कति के के हुन्छ अब यो बोडी होइन। त्यही त हो नि। अब यहाँ बोडी चाहिँ यति रहेको छ, हाम्रो ठुल्यामा आउँदैछ उताबाट। के गर्नु अब, दबाई छिट्नु पर्यो। ल किसानीहरू यस्तै छन् हेर्नु होला। अब चारैतिर बारी यी ए sir
Here I come. Oh, here I come. गजब बेइज्जती है।
केही छैन, के ल्याउनु रे? हावा फेरि यस्तो मस्त चल्दैछ नि आमा, यहाँनिर फेरि हावा रोकेर दबाई छिट्ने भनेको होइन। अब भोलि अब भ्याउँदैन नि त, अब हावै रोकेको छैन, के गर्नु गाह्रो छ हो। कहाँ छ ढुले आमा? ए उहाँ फोसीमा। ए ल ल ल गाइस हजुरहरूलाई अब भन्नु त के हो, हामी चाहिँ होइन अब दबाई छिट्ने हो। म चाहिँ जग बोकेर हिँड्दैछु यहाँनिर, केही छैन। मलाई चाहिँ भेनाले बोलाइराखेको थियो, भेना रिसाएर बसेको छ। मलाई त कुन लुकले हेरेको यार भर्खर आमा बारीबाट यार। ओहो भेना रिसाए जस्तो छ बुङ्ग फुलेर। मलाई त कस्तो तालले हेरेको त, मलाई बोलाइराखेको थियो अघि फोन गरेर होइन, नगइदिएको रिसाएर बसिरहेको बुढो। सो गाइस हाम्रो चाहिँ यहाँ दबाई हाल्नु लागिरहेछ हाम्रो ट्याङ्कीमा है। यस्तो तालले अब है हाम्रो ठुली आमाले यसरी हालेछन्। दबाई महँगो छ, के गर्नु गाह्रो छ, हामी गरिब परियो हजुर। अलि दबाई धेरै महँगोको किन्न सक्दैन हजुर हामीहरूले। त्यो दबाई चाहिँ यहाँ कतिवटा हाल्नुपर्छ। अब यहाँ दबाई हाल्ने अनि यहाँको गाख्रीको पानी हालिदिने। हामी मधेस प्रदेशको छौँ हजुर। हजुरहरू अन्यथा नसोचिदिनु होला हजुर। हामी हजुर हजुर भन्दा भन्दै हजुरहरूलाई रुवाइदिन्छु हजुर। सो के छैन, अब चाहिँ हाम्रो यहाँ दबाई हाल्दैछ है। अनि दबाई हालिवरी चाहिँ अब दबाई छिट्नु पर्छ नि त। Let's see केही छैन है। बोडीलाई राम्रो गर्नु पर्यो, दबाई छिट्नु पर्यो, खाद लाउनु पर्यो, अनि मात्रै राम्रो फल आइयो, अनि पैसा पनि अलि पाइयो। तर दाम घटेको छ भने त पिलितै परियो होइन त, के छ त। Okay let's see. So guys अहिले चाहिँ होइन ल्यामा उता उयो के अरे दबाई हाल्दैछ। हाम्रो भेना चाहिँ यहाँ रिसाएर बसिरहेछ, त्यसैले म यता आएको है। हाम्रो भेना उहाँ छ, हाम्रो दिदी नि जे होस् मकैबारीमा यहाँ ड्याङ उठाउनु लागिरहेछ। अनि मलाई बोलाएको, म नआएको, हाम्रो भेना रिसाइरह। ल है तपाईँहरूलाई जानकारी दिएको यो चाहिँ। अब हाम्रो भेना फेरि खतरा ह्यान्डसम हिरो ज्याकी ज्यान, ओहो त्यो केही छैन है। अब हलोले चाहिँ कसरी जोत्ने हो भने है,
यहाँ सुगत छ यहाँ हेर्न दाप्ने
ल है गाइस यसरी हलोले है, यसरी हेर्नु किसानीहरू यस्तो रहेको छ
त्यहाँ बाङ्गो बाङ्गो भइसक्यो किसानीहरू।
हामीहरू। जे होस् हामीहरू चाहिँ यसरी यहाँनिर
दाप भनेको
हाम्रो दाबिराख त।
ल दाबिरहेको छु। ल ल हर है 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 दायाँ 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 दायाँ, ए बायाँ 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 बायाँ, हे खै त ताने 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 ताने, ह माले ह। सो गाइज अहिले चाहिँ म थाक्यो होइन, यस्तरी हलो चलाएर। अब जे होस्, आमा हाम्रो भेना चाहिँ फेरि हलगोरु के छैन। म चाहिँ यहाँ दबाई छिट्ने हो। अब मलाई ठुल्याले करायो क्या, यहाँ दबाई छिट्न नआएर कहाँ गएको अरे, ल कहाँ गएको भन्नु त। अब है यहाँ दबाई छ, अब दबाई छिट्ने हो। Let's see, अब केही छैन, म दबाई छिट्छु। ओके सो गाइज हाम्रो ह्याप्पी कस्टमर होइन, अहिले चाहिँ यहाँनिर जङ्का भेट भइरहेछ हाम्रो चाहिँ झम्का होइन यहाँनिर। ल let's see. O blogger दाजु के छ आज, के हो? Let's see, अब म चाहिँ यहाँ दबाई छिट्ने हो यसरी। ल केही छैन। ल
1 2 3 गो। खोइ त सबै मामको अनुहारमा पर्छ फेरि।
सो हेलो गाइस, अहिले चाहिँ के छ भनेपछि होइन, बोडीमा मैले दबाई छिटेर पनि सकियो। लुक चाहिँ यस्तो भइरहेछ आफ्नो, जे होस् डडम यहाँ छ। अब घर जाने हो हाम्रो चाहिँ। अब दबाई छिटेर सिद्धियो हाम्रो यहाँ बोडीमा। जस हेर्नु सक्नुहुनेछ हाम्रो बोडीबारी चाहिँ यस्तो छ है, केही छैन। सो हाम्रो पछाडि चाहिँ यस्तो छ है, यहाँ परवल छ, उता मकै छ, उता बोडी छ, फेरि यता अनि बोडी छ। बाटो हाम्रो यता रहेको छ। सो let's see अब के हुन्छ है, अन्यथा नसोचिदिउँ होला। हाम्रो दबाई छिटेर पनि सकियो। किसानीको जिन्दगानी यस्तै हो। ओके सो हाम्रो मामा रहेको छ पछाडि, जुल्ठी बानी बानी। जस के छैन है, हाम्रो मामा चाहिँ खतरा छ क्या, मिल्ने छ है, जोसँग नि मिलिदिन्छ। जे होस् हामी चाहिँ अब यहाँ भिसघारीमा बस्ने हो एकछिन है। ल मामा आउनु न त, तपाईँ गीत सित गाइदिने हो? हजुर
खोइ हेर,
ए ठिक छ, खतरा छ क्या हो। बास कहाँ बस्ने मामा? सो केही छैन, मेरो हात चाहिँ यस्तो कालो भयो नि, आमामामा मेहन्दी लगाएर।
केले काले भएको काले मेथी।